जय श्रीमन्नारायण। आज श्राद्धको विषयमा नै कि श्राद्धको अधिकारीको विषय लिएर म उपस्थित भएको छु। कस कसले श्राद्ध गर्ने भन्ने विषयमा। त आउनुहोस्, सर्वप्रथम पिता माताको श्राद्ध गर्ने अधिकारी मुख्य रूपले पुत्रलाई नै हुँदछ। अनि धेरै पुत्रहरू छन् भने पनि अब अन्त्येष्टि क्रियाको लागि हामी जाउँ। अन्त्येष्टि क्रिया धेरै छोराहरू भए तापनि हाम्रो शास्त्रले विशेष गरेर जेठो छोरोलाई नै अधिकारी दिएको छ, ज्येष्ठ पुत्रलाई नै अधिकारी घोषणा गरिएको छ। अब विशेष परिस्थिति भएको खण्डमा दाजुले भाइहरूलाई आज्ञा दिए पछाडि भाइहरूले पनि गर्न सकिन्छ। अब त्यसो भएदेखि सम्पूर्ण भाइहरूले 6-7 जना भएको घरमा जेठो छोरोलाई मात्रै अधिकार रहेछ, त्यसै कारणले उसैले मात्रै गरोस् भन्ने होइन। पिण्डको कार्य विशेष गरेर शास्त्रमा ज्येष्ठ व्यक्तिलाई नै अधिकार दिएको हुनाले सम्पूर्ण पिण्डको कार्यहरू दाजुबाट नै हुनुपर्दछ, जेठोबाट नै हुनुपर्दछ। क्रमशः कार्यहरू यसरी चलाउन सकिन्छ भन्ने हाम्रा शास्त्रीय मतहरू छन्। नभएका खण्डमा त अन्य दाजुभाइहरूले पनि कार्य गर्नु पर्दछ। सबैलाई अधिकार बराबर नै हो, तर विशेष अधिकार दाजुलाई हो। यसरी वर्णन गर्नुहुन्छ। र यदि सम्पूर्ण दाजुभाइहरू अलग अलग छन् भने पनि जो अन्त्येष्टि कर्म हो त्यो चाहिँ जेठा दाजुकामा गर्नुपर्दछ। अब विशेष कुरो के रह्यो भने बाबा चाहिँ पिता माता चाहिँ बस्नु भएको छ कुनै पनि दाजुभाइहरूसँग या कुनै पनि दाजुभाइहरू पिताजीसँग बस्नुभएको छ भने जुन छोरा पिताजीसँग हुनुहुन्छ भने त्यही छोराको घरमा नै गर्नुपर्दछ। जस्तै ठुलो छोरा बाबाको साथमा हुनुहुन्छ भने ठुलो छोराकै घरमा हुँदछ। अब साइलो माइलो काइलो कोही पनि बाबासँग हुनुहुन्छ भने त्यही घरमा नै गर्नुपर्दछ। साइला माइला काइलाकै घरमा गर्नुपर्दछ। जसको घरमा बाबा रहनुहुन्छ त्यही घरमा गर्नुपर्दछ। र सबैजना दाजुभाइहरूद्वारा परामर्श भएर होइन हामी यहाँ गरौँ न त भन्ने हो भने त्यो बाबा जहाँ रहनु भएको छ त्यहाँबाट अरूतिर जाँदा चाहिँ जेठाकैमा जान्छ। नभएदेखि जहाँ बाबाको देहान्त भएको छ त्यही घरमा सबैजना मिलेर गर्नुपर्दछ। यो यही नै अधिकार र यही नै निर्णय हो। अब अर्को विषय चाहिँ के छ भने जस्तै अब अलग अलग हामी सम्पूर्ण दाजुभाइहरू बाटिएर आफ्ना आफ्ना घरमा बसेका छौँ भने पनि एउटै घरमा और्धदेहिक अन्त्येष्टि कर्म गर्नुपर्छ भने तर वार्षिक जो छ वार्षिक आदि श्राद्धहरू जति पनि छन् ती चाहिँ आफ्नै आफ्ना घरमा नै सबैले गर्नुपर्दछ। यो शास्त्रको नियम हो। र बताउनुहुन्छ मृते पितरि पुत्रेण क्रिया कार्या विधानतः बहवः स्युर्यदा पुत्रा पितुरेकत्र वासिनः सर्वेषां तु मतं कृत्वा ज्येष्ठेनैव तु यत् कृतं द्रव्येण च विभक्तेन सर्वैरेव कृतं भवेत्। यसरी वर्णन गरिएको छ कि सम्पूर्ण व्यवस्थालाई अगाडि जुन भनेअनुसारले नै गर्नुपर्दछ। यसमा सर्वेषां तु मतम कृत्वा ज्येष्ठे नैव तु यत् कृतम, सम्पूर्णको मत सबैजनाको गोष्ठी सबैले मिलेर सल्लाह गर्दाखेरि पनि दाजुकै घरमा अन्त्येष्टिको क्रियाको कर्म गर्नुपर्दछ। र जहाँ बाबा रहनु भएको छ है, पितुरेकत्र वासिनः, पितु एकत्र, जहाँ बाबा बस्नु भएको छ, जहाँ बाबाको देहान्त भएको छ त्यहाँ पनि गर्न सकिन्छ। अब यो चाहिँ वीर मित्रोदयमा मरीचिकाको वचन हो। अब यस्तै गरेर यदि पुत्रहरू छैनन् भनेदेखि चाहिँ शास्त्रले कसलाई अधिकार दिन्छन् त भन्ने विषयमा, शास्त्रहरूले व्यवस्था कहाँ कहाँ गरेका छन् त भन्ने विषयमा हेर्न जाँदा अब छोरा छन् भनेदेखि त छोराले, छोरा छैनन् भनेदेखि पौत्र, पपौत्र, दौहित्र है, अनि पत्नी, भाइ, भतिजा, अनि पुत्रवधु, अनि बहन बहिनीहरू है, अनि भान्जा, यति पनि भयो। अब यसमा सपिण्डमा जति पनि पर्दछन् उहाँहरूले गर्नुपर्दछ। अनि तथा यस्तै गरेर भनिन्छ शोधक जनले पनि गर्नुपर्दछ। कोही पनि नभएको ठाउँमा, सपिण्ड जन नभएको ठाउँमा शोधक जनले गर्नुपर्दछ। अब शोधक जन पनि नभएको ठाउँमा चाहिँ कसले गर्ने त भन्दाखेरि शोधक जन नभएको छ गोत्रजाहा, गोत्रजहरूले पनि गर्नुपर्दछ। यसरी वर्णन गरिएको छ। अब यहाँ पनि के छ भनेदेखि चाहिँ पूर्व पूर्वको जुन क्रमसँगले गर्नुपर्दछ है, पूर्व पूर्व को क्रमले गर्नुपर्दछ। जस्तै अब जेठो खस्नु भएको छ भने त्यहाँदेखि तलतिरकाले गर्ने हो, त्यहाँदेखि फेरि तलतिरकाले गर्ने हो, त्यहाँदेखि फेरि तलतिरकाले गर्ने हो, एक एक सिँढी तलतिरकाले गर्दै गर्नुपर्दछ। यसरी चाहिँ क्रम सङ्ख्या मिल्दछ श्राद्धको। यही नै व्यवस्था गरिएको छ, श्राद्धमा क्रम सङ्ख्याद्वारा गर्नुपर्दछ। र बताउनुहुन्छ पुत्र पौत्रश्च तत्पुत्र पुत्रिका पुत्र एव च पत्नी भ्राता च तज्जस च पिता माता स्नसु तथा। यसरी एक एकवटा व्यवस्था गरिएको छ। भगिनी भागिनी यस च सपिण्ड सोदकस तथा असन्निधाने पूर्वेषाम उत्तरे पिण्डदा स्मृता। यसरी स्मृति ग्रन्थहरूमा श्राद्ध कल्पहरूमा यसरी वर्णन पाइन्छ र यसरी हामीले गर्नुपर्दछ। अब यहाँ विष्णु पुराणको वचनमा चाहिँ के छ भने विष्णु पुराणमा चाहिँ पुत्र पौत्र प्रपौत्रादि अनि यता छोरीका छोरा आदि अनि सपिण्डमा जति पनि हुन्छौँ हामी सपिण्डी जन उहाँहरूद्वारा चाहिँ त्यो कर्म गर्नुपर्दछ। यिनीहरू चाहिँ ती सन्ततिहरू जति छन् तिनीहरू चाहिँ श्राद्धका अधिकारी मानिएका छन् विष्णु पुराणको आधारमा। अनि यिनीहरू सबैजना नै छैनन् भने चाहिँ के गर्ने त भन्दाखेरि समानोदक, जस्तो समान अधिकार लिएका समान गोत्रवालाहरूद्वारा गराउनु पनि पर्दछ। अब भएन भने मातृपक्षका र पितृपक्षका कोही नभएको ठाउँमा मातृपक्षमा गएर पनि मातृपक्षका सपिण्ड अधिकारी जति हुनुहुन्छ उहाँहरूद्वारा पनि गराउनु पर्दछ है। मातृ र पितृकुल दुईपट्टि नै छैनन् कोही पनि भने चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब स्त्री मातृकुल पनि छैन पितृकुल पनि छैन भनेदेखि चाहिँ अब स्त्री आफ्नी पत्नीद्वारा गराउनु पर्दछ। अब यदि पत्नी पनि छैनन् भने चाहिँ अब त्यसमा चाहिँ के छ भनेदेखि मित्रहरूको सङ्गोष्ठीबाट कसैद्वारा बान्धवहरूद्वारा गराउनु पर्दछ। अब ती पनि छैनन् भने चाहिँ राजाले जसलाई अधिकार, राजा सबैका बन्धु हुन्, त्यसकारणले राजाले जसलाई तिमीले गर भनेर आदेश दिनुहुन्छ उहाँले निसङ्कोच कार्य गरिदिनु पर्दछ। यसरी वर्णन गर्नुहुन्छ है। पितुः पुत्रेण कर्तव्या पिण्डदानोदक क्रिया पुत्राभावे तु पत्नी स्यात् पत्न्या भावे तु सोदरः। यसरी हेमाद्रीमा वचन यसरी पाइन्छ। र अब अगाडि भन्नुहुन्छ हेमाद्री वचनमा यसरी पनि क्रियाहरू गर्नुपर्दछ भनेर यी विषयवस्तुहरू लगाउनु भएको छ। पुत्र पौत्र प्रपौत्रौ वा भ्राता वा भ्रातृ सन्तति सपिण्ड सन्ततिर्वापि क्रिया रहो नृपजायते। यसरी राजाद्वारा पनि गर्न सकिन्छ भन्ने प्रमाणहरू पाइन्छन्। र मार्कण्डेय पुराणमा पनि राजालाई नै विशेष प्राथमिकता दिएको छ। कोही वर्ण आफन्त नभएका खण्डमा राजाले नै जसलाई नियुक्ति गराएर गराउनुहुन्छ, और्धदेखिको कर्म उसैले गरिदिनुपर्छ। सर्वाभावे तु नृपति कारयत तस्य रिक्थतः। जहाँ रिक्तस्थ, अब रिक्त तह भनेको चाहिँ जहाँ रिक्त छ, कोही नै छैनन्, आफन्त बन्धु बान्धव कोही छैनन् भने राजा नै बन्धु भएको कारणले उहाँद्वारा नै त्यो कर्मलाई सम्पन्न गराउनु पर्दछ भनेर चाहिँ हाम्रो अधिकारको विषयमा भन्नुभएको छ। तसर्थ सबैलाई जय श्रीमन।